नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, हिजो 16 गते कक्षा 12 को रिटोटलिङको रिजल्ट पनि आइसकेको छ र यो रिटोटलिङ चाहिँ जति पनि विद्यार्थीहरूलाई एनजी आएको छ र मार्क्स चित्त नबुझेर उहाँले रिटोटलिङ गर्नुभएको छ उहाँहरूको मात्र यो रिजल्ट चाहिँ प्रकाशित भएको छ। र यसको अलरेडी मैले एउटा भिडियो बनाइसकेको छु र धेरै साथीहरूले त्यो भिडियोमा चाहिँ धेरै कमेन्टहरू गरिरहनु भएको थियो। सेम प्रकारका धेरै कमेन्टहरू आइरहेका छन् र सबैलाई कमेन्टलाई चाहिँ मैले एन्सर दिन नपाएर यो भिडियो बनाएको छु। र यस भिडियोमा भने म तपाईँलाई तपाईँहरूको कमन क्वेसनहरूको एन्सर पनि दिनेछु र साथसाथै केही नयाँ टिप्सहरू पनि बताउनेछु, जानकारीहरू दिनेछु। त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र अहिलेसम्म तपाईँले चाहिँ एनजी आएको विद्यार्थीले चाहिँ रिजल्ट चेक गर्नुभएको छैन भने च्यानलमा भिडियो रहेको छ, त्यो भिडियो चेक गर्दै तपाईँले चाहिँ आफ्नो रिजल्ट चाहिँ सजिलैसँग आफ्नै मोबाइल ल्यापटप प्रयोग गर्दै चेक गर्न सक्नुहुनेछ। धेरै साथीहरूको सेम प्रकारको कमन क्वेसन एउटा के रहेको छ भने एनजी आएको विद्यार्थीहरूको पनि सेकेन्ड लट आउँछ कि आउँदैन भनेर सोधिरहनु भएको थियो। साथीहरू, जति पनि विद्यार्थीहरूले चाहिँ रिटोटलिङ हाल्नु भएको छ एनजी आउने विद्यार्थीहरूको, यो चाहिँ पहिलो लट नभई यो फाइनल लट हो, पहिलो एन्ड फाइनल लट हो। जति पनि एनजी आएका स्टुडेन्टहरूले रिटोटलिङ हाल्नु भएको छ यो नै फाइनल हो, यसको सेकेन्ड लट आउँदैन। र त्यस्तै गरी धेरै साथीहरूले सोधि पनि रहनु भएको थियो मेरो रिजल्ट आएन भनेर सोधिरहनु भएको थियो। यो रिजल्टमा चाहिँ जति पनि विद्यार्थीहरूले रिटोटलिङ गर्नुभएको छ उहाँहरूको ग्रेड चेन्ज भएको छ भने मात्र रिजल्ट प्रकाशित हुन्छ र तपाईँहरूको चाहिँ कुनै प्रकारको चेन्ज छैन भने तपाईँको रिजल्ट चाहिँ यहाँ सो हुँदैन। र यसमा चाहिँ थोरै विद्यार्थीहरूको मात्र ग्रेड चेन्ज भइसकेको छ। तपाईँले रिजल्ट चेक गरिसके पछाडि तपाईँले देख्न सक्नुहुनेछ धेरै सब्जेक्टहरूमा थोरै थोरै विद्यार्थीहरूको चाहिँ ग्रेड चेन्ज भएको छ। र यो ग्रेड चेन्ज भएको मार्क्सलाई चाहिँ मार्कसिटमा ल्याउनको लागि रिजल्ट प्रकाशित भएको 10 दिन पछाडि तपाईँले राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयमा चाहिँ सम्पर्क राख्नुपर्नेछ, तब मात्र तपाईँको मार्कसिटमा यो चेन्ज भएको ग्रेड चाहिँ एड हुनेछ। र धेरै साथीहरूको प्रश्न पनि यही रहेको थियो, सेकेन्ड लट आउँछ कि आउँदैन भनेर सोधिरहनु भएको थियो। सेकेन्ड लट चाहिँ आउँदैन, यो नै फाइनल लट हो। तपाईँको आएको छैन भने तपाईँ रिजल्टमा यो रिजल्टमा चाहिँ तपाईँको कुनै पनि प्रकारको चेन्ज भएको छैन भने यो रिजल्टमा चाहिँ सो भएको छैन भनेर तपाईँले बुझ्नुहोला। र साथीहरू, त्यस्तै गरी अर्को कमन प्रश्न के रहेको छ भने जति पनि साथीलाई एनजी लागेको छैन र मार्क्स चित्त बुझेको छैन उहाँहरूले पनि रिटोटलिङ हाल्नु भएको छ र उहाँहरूको रिजल्ट कहिले आउँछ भनेर सोधिरहनु भएको थियो। उहाँहरूको चाहिँ अब 2-4 दिनभित्र चाहिँ रिजल्ट चाहिँ प्रकाशित हुनेछ र रिजल्ट चाहिँ तपाईँले सजिलैसँग वेबसाइटबाट चेक गर्न सक्नुहुनेछ। र साथीहरू, रिजल्ट प्रकाशित भइसके पछाडि च्यानलमा अवश्य नै भिडियो आउने नै छ, त्यसैले च्यानललाई सब्सक्राइब गरिरहनु होला। र त्यस्तै गरी धेरै साथीहरूको एनजीमा आएको मार्क्स पनि चित्त नबुझेर कपी रिचेकिङको प्रोसेस कहिलेदेखि हामीले गर्न पाउँछौँ भनेर सोधिरहनु भएको थियो। कपी रिचेकिङ पनि गर्न पाउनुहुनेछ र कपी रिचेकिङ गर्नको लागि भने यो अल टोटल रिजल्ट प्रकाशित भइसके पछाडि मात्र तपाईँले फर्दर प्रोसेस गर्न सक्नुहुनेछ। अहिले एनजी आएको विद्यार्थीहरूको रिटोटलिङ आएको छ भने नन एनजी नआएका विद्यार्थीहरूको रिजल्ट प्रकाशित भइसके पछाडि मात्र तपाईँले कपी रिचेकिङको प्रोसेस गर्न सक्नुहुनेछ। र कपी रिचेकिङ गर्नको लागि एउटा सब्जेक्टको लागि 2000 रुपियाँ यसको चार्ज रहेको छ। एउटा पेपर तपाईँले एउटा पेपर गर्नुहुन्छ भने 2000, अर्को पेपरमा गर्नुहुन्छ भने 2000 गर्दा 4000 चार्ज तिर्नुपर्ने हुनेछ भने त्यस्तै गरी जति पनि साथीहरूलाई चाहिँ मार्क्स चित्त बुझेको छैन म पनि कपी चेक गर्छु भन्दैमा उहाँहरूले पाउनुहुन्न। जति पनि साथीले रिटोटलिङ गर्नुभएको छ उहाँहरूले मात्र कपी रिचेकिङ गर्न सक्नुहुनेछ। र कपी रिचेकिङको लागि भने तपाईँले शर्तनामाहरू गर्नुपर्नेछ, आफै उपस्थित भएर फर्म भर्नुपर्नेछ, शर्तनामाहरूमा साइन गर्नुपर्नेछ र तब मात्र तपाईँले कपी रिचेकिङ गर्न सक्नुहुन्छ। र कपी रिचेकिङ गर्नको लागि आफै उपस्थित हुनुपर्नेछ, विद्यार्थी, अभिभावक र टिचर बसेर कपी रिचेकिङ हुनेछ। र यसको चाहिँ नोटिस चाहिँ चाँडै नै आउनेछ। त्यो नोटिस आइसके पछाडि म च्यानलमा भिडियो अवश्य नै हाल्नेछु, त्यसैले च्यानललाई सब्सक्राइब गरिरहनु होला। र त्यस्तै गरी धेरै साथीहरूले चाहिँ एनजीमा पनि मार्क्स चित्त नबुझेर अब के गर्ने भन्ने अनलमा पर्नु भएको छ भने तपाईँले चिन्ता लिनुपर्ने छैन। र योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले धेरैपल्ट भनिसकेको छु, रिटोटलिङ, कपी रिचेकिङको भर नपर्नु होला, फर्म भर्नु होला रिइक्जामको लागि। यदि तपाईँले रिइक्जामको फर्म पनि भरिरहनु भएको छ भने आफ्नो राम्रो तयारी गर्न सक्नुहुन्छ। फेरि इक्जाम आउँदैछ र इक्जाममा चाहिँ तपाईँले राम्रो तयारी गरेर राम्रो मार्क्स ल्याउन सक्नुहुनेछ। र साथीहरू, त्यस्तै गरी अरू धेरै प्रश्नहरू तपाईँहरूको छ भने पनि कमेन्टमा कमेन्ट गर्नुहोला। जति सक्दो कमेन्टहरू चाहिँ म पिकअप गर्नेछु र त्यसको एन्सर दिने कोसिस गर्नेछु। र आजको लागि यति नै। भिडियो मन परेको छ भने भिडियोलाई अवश्य नै लाइक र कमेन्ट एन्ड सेयर गर्न चाहिँ नछुटाउनु होला।